Nepalnews.com. News from Nepal as it happens.
Nepal र भारतबीच रहेका सुरक्षा विषयमा छलफल गर्न दुवै देशका गृह सचिव स्तरीय दुई दिने बैठक शुक्रबार काठमाडौँमा सुरु भएको छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गृह सचिव डाक्टर गोविन्द कुसुम र भारतीय पक्षको नेतृत्व समकक्षी जीके पिलीले गर्नुभएको छ। दुवै पक्ष विशेष गरी सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रणमा केन्द्रित हुने बताइएको छ। बैठकमा नेपालले सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि रोक्न दुवै पक्षका सुरक्षा अधिकारी बीच समन्वयकारी भूमिका हुनुपर्ने, सशस्त्र र जनपथ प्रहरीलाई भारतले तालिम उपलब्ध गराउनु पर्ने विषयलाई उठाउने गृह मन्त्रालयका अधिकारीहरूले बताएका छन्। त्यसैगरी भारतीय पक्षले पनि सुपुर्दगी सन्धि, आपराधिक विषयमा कानुनी सहायता सम्झौता विषयलाई प्रमुख रूपमा उठाउन सक्ने बताइएको छ। सुपुर्दगी सन्धिमा हस्ताक्षर गर्न भारतले पटक पटक नेपाल सरकारलाई दबाब दिँदै आएको छ भने नेपाल सरकारले मुलुकभित्रका दलहरूबीच सहमति भइ नसकेको कारण देखाउँदै सो प्रस्ताव अस्वीकार गर्दै आएको छ। तेस्रो मुलुकका अपराधी समेतलाई दुई देशबीच सुपुर्दगी गर्ने प्रावधान सहितको प्रस्तावित सुपुर्दगी सन्धिमा भने दुवै देशका गृह सचिव स्तरमा प्रारम्भिक मस्यौदामा हस्ताक्षर भइसकेको छ। गृहमन्त्री स्तरमा हस्ताक्षर भएपछि मात्र सो सन्धि लागू हुनेछ। गत अगस्तमा प्रधानमन्त्री माधव कुमार नेपालद्वारा भएको भारत भ्रमणका समयमा उठेका सुरक्षाका विषयलाई सम्बोधन गर्न गृह सचिव स्तरीय बैठक बस्ने तय भएको थियो। केही महिना अघि भारतीय विदेश सचिव निरुपमा रावले गर्नुभएको नेपाल भ्रमणका बेला यस बैठकको मिति तय भएको हो। नेपाल भारतका गृह सचिव स्तरीय बैठक सुरु भएको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.